ल अब झर झर झर, ल राम्रो राम्रो पलङ हेर्ने है। ल ल हेर हेर हेर, ल कुन मन पर्छ? ल है, कुन मन पर्यो? हो, माइलोलाई यो मन पर्यो। तिमीलाई कुन? तिमीलाई यो? तिमीलाई कुन मन पर्यो? तिमीलाई यो मन पर्यो? ओहो, ल मलाई त यो मन पर्यो। माइलो यो कस्तो छ? हेर्न आऊ त माइलो, यहाँ हेर्न आऊ त, यो हेर्न आऊ त। माइलोलाई त्यही मन पर्यो। माइलो त सुत्यो। ल सुतम त, ल ल सुतम। यही मन पर्यो तिमीलाई? हो हो। हेर त यिनीहरू रराएको है। के छ यो? ए यहाँ सामान राख्ने पनि छ है। अनि अरू के के लाने हो हेर आऊ। पलङ यो भयो होइन, अनि अरू दराज पनि हो। ओहो, दराज कुन हो? खै खै हेरौँ त। ल दराज चाहिँ यो मन परायो है यिनीहरूले, महँगो महँगो हेरेका छन् सबै। यही घाटा लगाइदिने भयो साउजीलाई। माइला यो पनि त राम्रो छ नि। ओहो,
भात लाग्यो के त्यो खुट्टा भात लाग्छ भन्ने कुरो, खुट्टा भात लाग्ने कुरो। ओए के कसो छ?
माइला यो ल ल हेर्नुहोस् त दर्शकबिन, यति बेला घोराही सोफा सेन्टरमा यति बेला यी चारजना बालबालिकाहरू खुसी छन्, ह्याप्पी छन्। हेर्नुहोस् देख्न सक्नुहुन्छ त्यसरी दराज।
कुन खाट लग्ने रे? ए लग्ने? ओहो, यो त महँगो छ माइलो। ए लग्ने? ए लग्ने?
अर्को अरू कुन लैजाने?
भाइ भाइ खुसीले गदगद भएर यति बेला चाहिँ
माइलोले नाचिरहेको छ।
सोफा र पलङमा लप्रिँदैछन्।
ल त ल। दर्शकवृन्द, यति बेला हामी दाङको घोराईमा रहेको घोराही सोफा सेन्टरमा आएका छौँ र घोराही सोफा सेन्टरले यी चार नानी बाबुहरूको घरमा पलङ दराजको व्यवस्था गरिदिने भनिसकेपछि हामी आज त्यही सामानहरू लिनको लागि यहाँसम्म आएका छौँ। नानी बाबुहरू चाहिँ सामान रोज्न हामी पनि जान्छौँ भनेर भनिसकेपछि हामीसँगै आएका छन्। अब हामी यहाँबाट सामान लिएर जाँदैछौँ। देशका दशौं ठाउँमा छ अनलाइन सोफा सेन्टरका शाखाहरू। अनलाइन सोफा सेन्टरको एक शाखा हो घोराही सोफा सेन्टर। अनलाइन सोफा सेन्टरका साउजी शिशिर अधिकारीले यी साना बालबच्चाहरूको घरमा मैले बिस्तारा पलङको व्यवस्था, दराजको व्यवस्था गरिदिन्छु भनिसकेपछि हामी एकदमै खुसी भएर सामान लिनका लागि यहाँसम्म आएका छौँ। कसरी चाहिँ त्यो ठाउँमा सहयोग गर्नुपर्छ, यी बालबच्चाहरूलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ कसरी सोच आयो?
सर्वप्रथम त सर हजुरलाई एकदम धेरै धेरै धन्यवाद, किनभने तपाईँको हाम्रो यो घोराही सोफा सेन्टरलाई यो सहयोग गर्ने मौका जुराइदिनु भयो एउटा। तपाईँको जुन अस्ति एउटा हजुरको एउटा भिडियो हेरेँ, साह्रै यो सानो नानी बाबुहरूको एकदम बिजोग देखेँ मैले पनि। र मैले उता कुरा गरेँ, उता मैले काठमाडौँ हेड अफिसमा पनि कुरा गरेँ। अनि कुरा गर्दाखेरि तपाईँको ल हुन्छ, हामीले अब एक दुईवटा बेड पलङहरू अनि त्यसको दराजहरू दिँदामा हामीले सानो सानो सहयोग गर्दाखेरि सानो बाबु नानीहरूलाई केही राहत मिल्छ भने सहयोग किन नगर्ने, गरौँ भन्ने भयो सर। अनि त्यो हिसाबले तपाईँको नानी बाबुहरूलाई हामीले पलङ, अब ओछ्याउने बिस्तारा भनौँ न, ओढ्ने ओछ्याउने, त्यो चाहिँ अहिले हामीले हाल रेडी गरेको छौँ र अब पुर्याइदिने व्यवस्था पनि गर्दैछौँ र अब।
एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर सर, हजुर।
व्यापार बिजनेस त जो कोहीले पनि गर्छ, तर व्यापार गरिसकेपछि समाज सेवा पनि गर्नुपर्छ भन्ने भाव चाहिँ अनलाइन सोफा सेन्टरका हरेक शाखाहरूमा छ। आज दाङको घोराईमा रहेको घोराही सोफा सेन्टरमा आइरहँदा साँच्चीकै खुसी लागेको छ। यी नानी बाबुहरू आज एकदमै खुसी छन्, रोजी रोजी आज हामीले सामान लग्न पाउने भयौँ भनेर खुसी छन्। हामी तिमीहरूका लागि पलङ ल्याइदिन जान लाग्छौँ भनिसकेपछि उनीहरू हाम्रो पछि पछि आएका छन् होइन, आफै रोज्छन् भन्नका लागि मजाले खेलिरहेछन् मजाले होइन। एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो सहयोगी भावनाका लागि।
हजुर सर।
र म सबैलाई भन्न चाहन्छु, यसरी सहयोग गर्ने मनकारी व्यक्तिहरूकोमा आउनुपर्छ, आउन जरुरी हुन्छ।